तपाईँ काठमाडौँ ललितपुर महानगरपालिकाको मेयर पदमा नेपाली काङ्ग्रेसको तर्फबाट मेयरमा लड्दै हुनुहुन्छ। तपाईँले जित्नुभयो भने महानगरपालिकालाई के के गर्दै हुन्छ?
म ललितपुर महानगरपालिकाको मेयर पदमा निर्वाचित भएको अवस्थामा म मेरो घोषणापत्रमा धेरै कुराहरू उल्लेख गरेको छु, तर त्यो मध्येमा सर्वप्रथम म पुलचोकको आकाशे पुलदेखि थापाथलीसम्मको फ्लाइओभर राख्नको लागि म सम्भाव्यता अध्ययन गराउँछु र सम्भाव्यता अध्ययन फिजिबल भएको खण्डमा म निर्माणको काम अगाडि बढाउँछु।
दोस्रो,
दोस्रोमा मेलम्चीको खानेपानी निकट भविष्यमै उपत्यकाभित्र आउँदैछ। त्यस अवस्थामा म अहिलेको यो धुलोलाई न्यूनीकरण गर्नको लागि म सडक हप्ताको दुईपल्ट पखाल्छु, मुख्य मुख्य सडकहरू।
तेस्रो,
जस्तै तेस्रोमा अहिले जुन धुलो यत्रतत्र सर्वत्र उडेर मतलब वातावरण प्रदूषित भइरहेको छ, त्यसलाई म अन्त गर्नको निमित्त मेलम्ची खानेपानी आयोजनासँग समन्वय गरेर ती बाटोहरू जहाँ उहाँहरूले खन्नुभएको छ त्यहाँ चाहिँ ब्ल्याक टप कालो पत्रे गर्नको निमित्त म पहल गर्छु र उहाँहरूको तर्फबाट धेरै समय लाग्ने हो भने म त्यसमा चाहिँ अस्थायी तौरले एसफाल्टको प्याचवर्क गरेर धुलो नअराउने काम गर्छु।
महानगरवासीले शासन राम्रो, सुशासन राम्रो पाएन भन्ने गुनासो छ। सुशासनको बारेमा के गर्दै हुन्छ?
महानगरपालिकाका अहिले जुन ब्युरोक्रेसीले नगरपालिका विगत 15-16 वर्षदेखि चलाइआएको छ, नगरपालिकाको ब्युरोक्राट्सको तर्फबाट जनप्रतिनिधिहरूले जसरी सुशासनका कामहरू गरेका थिए, गर्छन्, त्यति उहाँहरूको तर्फबाट नभएको आम नगरवासीले अनुभूति गरिरहेको परिप्रेक्ष्यमा म महानगरपालिकाको मेयरमा निर्वाचित भएको अवस्थामा म निश्चित तौरले उहाँहरूले अनुभूति गर्न सक्ने गरिकन म सुशासन प्रदान गर्छु। उदाहरणको लागि अहिले एक घन्टामा हुने काम लगभग एक दिनमा पनि नहुने भइरहेको छ भने म त्यो एक घन्टाको कामलाई चाहिँ लेस देन एक घन्टा, एक घन्टाभन्दा कम समयमै सकिने गरिकन म व्यवस्था मिलाउँछु।
छ सक्ने गरेको व्यवस्था मिलाउँछु। ल, तपाईँले जित्नु होला, हाम्रो तर्फबाट शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।